यो सुशासन दिएको छ त यो सरकारले अहिले, हैन? झन् दुःख दिएको छ नि, झन् दुःख दिएको छ, कामै गरेको छैन, केही पनि गरेको छैन, हात हतियारहरू लुटिया छ, त्यतापट्टि गएको छैन,
भनेको जनअपेक्षा अनुसार यो सरकारले काम गर्न सकेन, फेरि नेताहरू असुरक्षित रहन सक्छन्।
यत्रो हतियारहरू हराइरहेछ। हामी एउटा जनप्रतिनिधि भएर नि काम गऱ्यौँ र त पनि हामीलाई यस्तो अप्ठ्यारो छ भने सर्वसाधारण बिचरा कति कति मारमा होलान्। नेपाली कङ्ग्रेसले यो कङ्ग्रेसलाई एकबद्ध बनाउने र यो देशलाई निकास दिने तरिकाको एउटा निर्णय गरेर अगाडि जानेछ र यो चुनावलाई देश सम्हाल्ने गरी र कार्यकर्तालाई एकबद्ध बनाउने गरी अगाडि आउनेछ। त्यहाँ त अरबौँ खरबौँ बजेट रोकिएको छ नि त, निर्माण कसरी गर्ने, विकास कसरी गर्ने, के यो सरकार यही गर्न आएको हो र?
नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
हस्, धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? अब नेपाली कङ्ग्रेसको महाधिवेशनको मिति पनि तोकियो। अब यत्रो विभिन्न गन्जागोलको बिचमा नेपाली कङ्ग्रेस फसेको छ। पार्टीभित्र गुट उपगुटहरू धेरै छन्। अब महामन्त्री गगन थापाले पनि सभापतिको उम्मेदवारी दिने घोषणा गर्नुभयो। अब संस्थापन पक्षबाट पनि केही नेताहरूले सभापतिको चाहिँ घोषणा गर्लान् उम्मेदवार। शेखर र शशाङ्कमध्ये एकजना भनेर शशाङ्कले भनिसक्नुभयो। अर्को सात भाइको पनि घोषणा होला। कसरी बढ्छ, कसरी चाहिँ अब अगाडि बढ्ने हो नेपाली कङ्ग्रेस?
अब यस्तो छ, यो घोषणा त मान्छेहरूले गरिराखेका छन् होइन, विगतबाट पनि गर्दै आएका छन्। अब अहिले हामीले नेपाली कङ्ग्रेसको घोषणा सभापति उम्मेदवार भन्दा पनि अब देशलाई निकास दिने गरी, जुन आम कार्यकर्ताहरू आम जनताहरूलाई निकास दिने गरी र नेपाली काङ्ग्रेसलाई पनि मजबुत र सङ्गठित गर्नको लागि होइन, अब सभापति अब जुन काङ्ग्रेसको विधि अनुसार अधिवेशन त हुनै पर्यो होइन, त्यसमा म पदलाई महत्त्व भन्दा पनि होइन आवश्यकता अनुसार होइन अब कसरी जाँदा ठिक हुन्छ त। अब पहिलो कुरो अहिलेको जुन देशलाई परेको सङ्कट छ, यो सङ्कटलाई समाधानको लागि सकिन्छ भने यसलाई सहमतिमै जाने, तर कङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पद्धतिको पार्टी अब ठ्याक्कै त्यो सहमति नै गरेर जाने अवस्था त नहोला होइन। धेरै कार्यकर्ताहरू धेरै नेताहरू भएको पार्टी, लोकतान्त्रिक पार्टी, त्यसलाई अब अवश्य अब दुईटा धार तिनवटा धार एउटा चुनावको समयमा अधिवेशनको समयमा त्यो त होला होइन।
अनि गुटै गुट उपगुटै उपगुट हुने देखियो हो।
अब यो गुट उपगुट
मान्छेहरू त नेपाली कङ्ग्रेस अब फुट्नै लाग्यो भनेर भने पनि चर्चा गर्छन् कि।
अब यो एकदमै दुःखदायी नै छ होइन। अब यो धेरै अहिले त कस्तो भयो भन्दा झन् झन् यो जेएनजीको यो आन्दोलनपछि त यति ठुलो गुट भयो कि होइन, एउटा पक्ष अर्को पक्ष अर्को पक्ष, अब त्यो कुराहरू एकदम तलको ग्रास लेभलमा होइन, वडा लेभलमासम्म टोलमासम्म पुग्यो। अब यसले गर्दाखेरि अब केही अप्ठ्यारो परिस्थिति त छ, तर पनि अहिले जुन एउटा तोकिएको छ अधिवेशन भनेर, अब यसलाई नेताहरूले अब विभिन्न कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ, यसलाई सङ्गठित गर्ने खालको कार्यक्रम ल्याउनु पर्यो। अहिले देशलाई आवश्यक त कङ्ग्रेस नै चाहिएको छ नि त होइन। हरेक कुराहरू कङ्ग्रेसले के गर्छ त, कङ्ग्रेसले के गर्छ त, निर्णय किन लडिरहेछ, आन्तरिक कलह किन भइरहेछ भनेर विभिन्न पार्टीबाट कुराहरू आएको त हामीले भोगेका छौँ, हामीले सुनेका छौँ नि त होइन। त्यही भएर पनि नेपाली कङ्ग्रेसले यो कङ्ग्रेसलाई एकबद्ध बनाउने र यो देशलाई निकास दिने तरिकाको एउटा निर्णय गरेर अगाडि जानेछ र यो चुनावलाई यो पदको महत्त्वाकांक्षी भन्दा पनि यो देश सम्हाल्ने गरी र कार्यकर्तालाई एकबद्ध बनाउने गरी अगाडि आउनेछ।
होइन, फेरि अब अन्य राजनीतिक दलहरूमा चाहिँ कहिले अब नेकपा एमाले जस्तो घर फर्क अभियान भनेर भनिसक्यो। नेपाली कम्युनिस्ट पार्टी जो पूर्व माओवादी एकीकृत समाजवादी लगायतका नेताहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनिसक्यो। तर नेपाली कङ्ग्रेस भने अझै फुट्छ भनेर मान्छेहरूले भनिरहेको छ, किन एकजुट हुन सकेन नेपाली कङ्ग्रेस?
अब यस्तो छ, अब फुट्ने त नहोला होइन। अब हरेक कुराहरू हाम्रा विगतमा पनि छलफल धेरै लामो छलफल भएर यसलाई समाधान एउटा निष्कर्षमा पुगिराखेको अवस्था हो। अहिले केही अलि बढी भएको थियो होइन। अब त्यसले गर्दाखेरि पार्टीभित्र भर्खरको भर्खरै कार्यकर्ताभित्र केही मनमुटाव त छ, त्यसै ठ्याक्कै फुट्ने त होइन, नफुट्ला, तर पनि जुन कुराहरू अन्य दलहरूले गरेका क्रियाकलाप छन्, अब त्यो क्रियाकलाप गर्ने अवस्था जुन बेला हो यो, त्यसमा नगएर जुन अहिले आफ्नै पार्टीभित्र अहिले पनि आज हिजो भोलि अब सधैँभरि अहिले यहीमा सबै मान्छेहरू त्यहीमा लागेका छन्, त्यही भएर त्यो गर्न हुँदैन। अब योलाई जसरी पनि यो देशलाई निकास दिनुपर्छ, पार्टीलाई निकास दिनुपर्छ। अब यो गुटगत धेरै भयो, यो गुट गर्न हुँदैन होइन। अब यो विभिन्न पार्टीहरू अरू आफआफ्नो स्वार्थका लागि होलान् भन्दा यो पार्टीमा पनि त्यस्तो स्वार्थ रहित नै पार्टी हो। यसमा केही आफ्ना जुन महत्त्वाकांक्षी धेरै सबै कुराहरू भर्खरै नै चाहिन्छ, सबै नै यही हो, यही नै हो हुने, यसैले गर्ने हो, यही पदले नै हो दिलाउने भन्ने जुन एउटा हड थियो त्यो हडले गर्दा यहाँ भएको छ। र त्यसलाई मैले के भन्न चाहन्छु भन्दा मैले विभिन्न नेताहरूलाई भनेको छु, अहिले आन्तरिक प्रतिस्पर्धामै त तपाईँहरू यति माथि लाग्नु भएको छ, देशको परिस्थिति त हेर्नु पऱ्यो नि त। साँच्चीकै हामी यसरी जाँदाखेरि चुनाव त जितिँदैन नि त होइन। त्यही भएर मिल्नुपर्छ। यो मिल्नको लागि अधिवेशन पनि अपिहारै हो, तर अधिवेशनभन्दा महत्त्व कुरा त चुनावै हो नि त। चुनाव त आइसक्यो नि, अधिवेशन गर्न त विभिन्न बहाना
अब हेर्नु, पुस बेलामा अधिवेशनको चाहिँ मिति तोक्नु भएको छ तपाईँहरूले, फागुनमा निर्वाचन छ, के को तयारी गर्यो नेपाली कङ्ग्रेसले अब?
त्यही त, त्यही कुराहरू भइरहेछ, त्यही कुराहरू भएको छ। अझै पनि होइन, अझै पनि यसलाई साँच्चीकै हाम्रो यो फागुनमा चुनाव हुन्छ भने अब यो चुनाव अधिवेशन त मलाई लाग्छ त्यो बेलामा सम्भावना अलि हुन्न होला कि, किन भन्दा त्यो मिति पनि त्यही अनुसारको छ होइन।
होइन, फेरि नेतृत्व पनि परिवर्तन गर्नुपर्ने छ नि त नेपाली कङ्ग्रेसको। यही अहिलेकै नेतृत्वलाई चाहिँ चुनावमा चाहिँ अहिलेकै नेतृत्वको अनुहार लिएर जान सकिँदैन भन्नेमा त आम कार्यकर्ता पनि त त्यस्तो छ नि त।
अब अनुहार भन्ने कुरा त यस्तो छ, यो समयले हेर्ने कुरा हो नि त। समय जब जो जेनजीको जुन आन्दोलन थियो त्यो आन्दोलनपछि लगत्तै गर्नुपर्ने कुराहरू हो नि त यो। त्यतिखेरसम्म गरेन नि त होइन। त्यतिखेरसम्म के भयो भन्दा नेपाली काङ्ग्रेसका सभापति नै बाधक हुनुभयो, उहाँ उपचार क्रममा हुनुहुन्थ्यो, यहाँ तपाईँको अब नेतृत्व चेन्ज गर्ने फेर्ने भन्ने कुराहरू निक्लिए होइन। उहाँ त्यत्रो उपचार गरेर आउँदा पनि यहाँ समाधान हुन सकेन, उहाँले त कार्यवाहक सभापति दिएर निक्लिनु भयो नि त होइन। गर्नुपर्ने त त्यो त्यहाँभन्दा तलका जुन पदाधिकारीहरू यत्रो केन्द्रीय कमिटी थियो, अन्य नेताहरू थिए, पूर्व के अरे पदाधिकारी हुनुहुन्थ्यो, यसलाई त समाधान त गर्न सक्नु भएन नि त। यो त झन् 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 चुल्लिएर कहाँसम्म पुग्यो भन्दा नेपाली काङ्ग्रेस पार्टी फुट्ने हो कि भन्ने अवस्थामा पुगिसक्यो।
किचलोमै फस्यो।
र पनि अहिले किचालयमै बितायो।
3 महिनाको त यो समय किचलोमै बितायो नेपाली कङ्ग्रेसले, आन्तरिक किचलो।
र अहिले पनि अनि अधिवेशन नभइकन अब हामी चुनावै लड्दैनौँ पनि भन्नुभयो नेताहरू होइन। त्यो अवस्थामा आइसक्यो भने त पार्टी त कता फुटिहाल्ने हो कि भन्ने अवस्थामा पुग्यो। त्यो भएर अब फेरि सभापतिज्यूले आफैले यसलाई अब एउटा निकास भनेको यो हो भनेर अहिले जुन एउटा अधिवेशनको एउटा मिति तय गरेर अगाडि बढेको छ। तर मलाई के लाग्छ भन्दा त्यो मिति साँच्चीकै चुनाव हुन सक्ला कि नसक्ला भन्ने कुरामा अलिकति यसमा कन्फ्युजै छ, कन्फ्युज छ, डाउट छ होइन। अब किन भन्दा 16 गते, 17 गते, 18 गते, 19 गते नेपाली काङ्ग्रेस जस्तो पार्टी तपाईँको अहिले त यति चिसो यहीँ काठमाडौँमा छ होइन, हिमाली जिल्लाहरू हाम्रा प्रशस्तै छन् नि। अब हिमाली जिल्लाका मान्छेहरू त झरिसक्यो अहिले त होइन। जस्तो मुस्ताङको मान्छेहरू पोखरा झरेको छ, मनाङको मान्छेहरू पोखरा हुँदै काठमाडौँतिर झरेको छ, अरू अरू जिल्लाको पनि तर सहर झर्ने अहिले यो जाडोमा माथि मान्छे बस्ने अवस्था छैन। यो बेलामा कसरी अधिवेशन हुन्छ त? 20 गते 21 गते भनेको छ क्यारे होइन, कसरी मुस्ताङमा अधिवेशन हुन्छ, कसरी गर्ने? अब यस्ता कुराहरू ल्याएर झन् मान्छेलाई अल्झाइदिएर झन् अल्झिने बाटो भयो के होइन। यसलाई साँच्चीकै यो पार्टीलाई बलियो बनाउने हो, नेतृत्व गर्ने हो, अगाडि बढ्ने हो भने त त्यो समसामयिक हिसाबले त्यो ठिक हो कि होइन त? त्यसलाई छलफल गरेर गर्नुपर्ने थियो, तर उहाँहरूले ल्याउनु भएको छ। यसले गर्दा यता अधिवेशन पनि प्रभावित हुने, उता चुनावलाई पनि असर पार्ने हो कि भन्ने आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमा छ। त्यही भएर पनि यसलाई अझै पनि ठिक छ, एउटा मन्थन, एउटा ठुलो एउटा चरम एउटा समस्यामा पुगेको थियो, त्यसलाई अहिले एउटा के भन्छ त्यसलाई निष्कर्ष थोरै देखियो, तर अझै पनि यसलाई छलफल गरेर अगाडि बढ्नुपर्छ।
निष्कर्षमा पुगे जस्तो देखियो।
अब यसरी ठ्याक्कै यो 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 गर्छु भनेर मैले देख्दिनँ, अझै पनि यो कुराहरू आएका छन्। अब को को के केमा जाने हो त्यो कुरा छँदैछ नि पार्टीको विधि विधान अनुसार होइन।
अब नेपाली कङ्ग्रेस कोहीसँग मिल्ने हो कि होइन? अब अन्य राजनीतिक दलहरू जस्तो नेकपा एमाले घर फर्क अभियान भनेर सुरु गरिसक्यो, मैले अघि नै पनि भने, प्रचण्डहरूले चाहिँ एक खालको एलायन्स बनाइरहेछन्। नेपाली कङ्ग्रेस चाहिँ ठन्डा राम जस्तो देखिन्छ।
अब यो कुरालाई तपाईँले एउटा गम्भीर कुरा ल्याउनु भयो होइन। अब साँच्चीकै
यो पाराले त नेपाली कङ्ग्रेस त फेरि चुनावमा त फेरि जमानतै जफत हुने स्थिति आउन सक्छ। अधिकांश उम्मेदवारहरूको चौथो पाँचौँ दलमा खुम्चिनुपर्ने स्थिति आउन सक्छ नेपाली कङ्ग्रेस भनेर आम मान्छेले भनिरहेका छन्।
होइन, यो जमानत पनि कतै कतै खोसिन सक्छ नि त होइन। अवस्था त राम्रो देखिएन नि अहिलेको बेला। आजै पनि मलाई लाग्छ एउटा दल दर्ता भइसक्यो होइन, आज घोषणा भयो होइन, कुलमान घिसिङको दल उज्यालो नेपाल भनेर भयो होइन, त्यहाँका मान्छेहरू पनि हामीले देखियो होइन।
आज कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी।
अब अहिले के छ भन्दा नेपालको समग्र राजनीतिक अहिलेको जुन आन्दोलन, जुन अहिलेको जुन विभिन्न आफ्नै पार्टीभित्रको किचलो झै झगडाहरू, एमालेमा पनि त्यस्तै भइरहेको छ होइन, माओवादीमा पनि अस्ति भयो, त्यसमा पनि केही मान्छे फुटेको छ। अब अहिले पनि जुन यो कङ्ग्रेसमा यस्तो भएको छ, अन्य दलहरूमा पनि त्यस्तै छ होइन। र अर्को एउटा दल जुन उज्यालो नेपाल लगायत अरू जुन यहाँ नयाँ दलहरू भन्नेहरू, उनीहरू अहिले मिलेको अवस्था पनि देखिएको छ कता कता होइन।
रासोपाले पनि एकीकरण गरिसक्यो एउटा अर्को दलसँग।
अब त्यो कुराहरू अहिले देखिराखेको छ होइन। अब यो देशको समस्या भनौँ न, आन्दोलनबाट आएको विदेशी शक्तिले यहाँ गराएको भन्ने कुराहरू कता कति त्यहाँ पनि जोडिएको अवस्था छ होइन। त्यो गर्दै गर्दाखेरि कतै जमानतै नखोसिएला भन्नु पनि देखिन्न यहीँ होइन। कसको खोसिन्छ, काङ्ग्रेसको खोसिन्छ कि कसको जमानत खोसिन्छ नहोला भन्नु पनि छैन होइन। उता अरू दलहरू मिल्दै जाने होइन। काङ्ग्रेस होइन, आज हाम्रो सभापतिज्यूहरू को को लड्ने, को कोले घोषणा गर्दै गर्नुभयो भन्नुभयो अघि होइन, हाम्रो आदरणीय गगन थापा, अरू अरू पनि गर्दै हुनुहोला। अनि पार्टीको सभापति घोषणामाथि गर्दै जाने कि आफ्नो पार्टी बलियो बनाउने हामीले अब होइन, पार्टी बलियो बनाउन त सङ्गठन गर्नुपर्ने होला। अब त्यो 21 गतेको चुनावलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने होला होइन। हामी सभापति त हुने, अनि पार्टीमा अब गुमाइयो भने त अनि त्यो पार्टीको औचित्य रहेर सभापति हामी जुन पद लिन्छौँ त्यो पदको औचित्य रहेर पहिलो कुरा त्यतातिर लाग्ने होला नि त। अहिले समग्रमा हेर्दा के, समग्रमा हेर्दा देशको आन्दोलन, त्यसपछिका गतिविधि, जुन दलहरूमा किचलो र अहिले जुन नयाँ दलहरू जुन उत्पन्न भएका छन् तिनीहरूको समीकरण, त्यसले गर्दाखेरि भोलि गएर धेरै सबै एकै ठाउँमा गएर मिल्ने र यहाँ भएका पुराना दलहरू यस्तै लड्दै जाने हो भने त त्यो अवस्था नआउला भन्नु पनि छैन फेरि होइन। त्यही भएर यो कुरा मध्यनजर गरेर अझै पनि मैले अघि पनि भने, अझै पनि धेरै कुराहरू केही भएको छैन। नेपाली काङ्ग्रेस यस्तो पार्टी हो कि सबै कुरा लोकतन्त्रमा नै धेरै छरपष्ट लोकतन्त्र भएको, आफूलाई लागेका कुराहरू जहिले पनि जहाँ पनि जे पनि गर्न सक्ने र भन्न सक्ने पार्टीले गर्दा यहाँसम्म आएको छ र यहाँभन्दा माथि गएर नबिग्रियोस् भन्ने हामीले आदरणीय नेताहरूलाई हामीले यो अनुरोध, आग्रह, हाम्रो सुझाव हो यो
होइन, नयाँ राजनीतिक दलहरू त अब चाहिँ नयाँ वैकल्पिक शक्ति भनिएकाहरू त फेरि एक ठाउँमा मिलेर अगाडि चुनावमा जाने जस्तो देखिन्छ। नेपाली कङ्ग्रेसको कोहीसँग संवाद भइरहेछ अहिले?
होइन। अब त्यस्तो ठ्याक्कै सम्भाव त छैन होइन।
चुनावी गठबन्धन गरेर जाने?
समय परिस्थितिले त्यो ल्याउन पनि सक्ला होइन। अब त्यो ल्याउन सक्ला भनेर जानु हुँदैन। नेपाली काङ्ग्रेस आफैमा एक्लो चुनाव लड्नुपर्छ। अब त्यो अवस्था छैन। तर पनि मैले भनिहालेँ, अब यो कुराहरू भोलिका दिनमा पनि यसले केही कुराहरू आउन सक्छन् होइन। अब यो हात भनेको अब आदरणीय हाम्रो नेता भनेको अहिलेको होइन, एउटा पार्टीको एउटा सभापति पछिको कार्यकारी पद भनेको महामन्त्री नै हो होइन। उहाँ महामन्त्रीज्यूहरूको हातमा छ यो नेपाली काङ्ग्रेसलाई कति बलियो बनाएर लाने हो त, यसलाई भएको जुन अहिले कङ्ग्रेस छ यसलाई कति हामीले मजबुत बनाएर लाने हो कि होइन, भोलि फेरि गएर गठबन्धनका कुरा गर्ने, अरू कुरा गर्ने हो, त्यो त हामीहरूको हातमा हो नि।
भनेको नेपाली कङ्ग्रेस पार्टी महामन्त्रीको हातमा छ, नेपाली कङ्ग्रेस पार्टी महामन्त्रीको हातमा छ कस्तो बनाउने भनेर।
जस्तो जिल्लाका कुरा हाम्रो हातमा होला होइन, छ नि महामन्त्रीहरू, महामन्त्री होइन, त्यो उम्मेदवार भनेपछि अहिले त उहाँ महामन्त्री नै हुनुहुन्छ नि त होइन।
अब उहाँ त सभापतिको उम्मेदवार गगन थापा त।
अहिले महामन्त्री नै हुनुहुन्छ, उम्मेदवार हो होइन, जितेर आएर सबैले भोट हालेर बनाउन हामीले हो होइन। अब हरेक जिल्ला जिल्लाबाट अब क्षेत्रीय के अरे महाधिवेशन प्रतिनिधि भएर बनाउने हो नि त होइन। अहिले सबैभन्दा त्यो कुरा छँदैछ होइन। चुनाव भयो, अधिवेशन पहिला भयो भने पनि छँदैछ त्यो होइन, अझ बलियो हुन्छ, बलियो होला। तर यो हिसाबले जुन अहिलेको जुन कार्यतालिका आएको छ होइन, मैले पनि स्वागत गरेको छु यो कार्यतालिका होइन। हाम्रो नि माग थियो कि अझ समयमै अधिवेशन गर्नुपर्छ, विशेष महाधिवेशन गर्नु हुँदैन। विशेष महाधिवेशनले मोलमुटाउ हुन्छ होइन, दुई धार हुन्छ, तीन धार हुन्छ, पार्टी फ्याक्सन हुनसक्छ होइन, कार्यकर्ताहरू विभाजन हुन सक्छन्।
तर फेरि जेनजी आन्दोलनको पछाडि यो 3 महिना त नेपाली कङ्ग्रेसले खेरै फ्याँक्यो नि यत्रो 3 महिना त।
फाक्यो, यो त सबैलाई जग जाहेरै छ त,
अब हेर्नु त चुनाव पनि मुखैमा आइसक्यो, कङ्ग्रेसको महाधिवेशन पनि मुखैमा आइसक्यो। के को तयारी गर्ने नेपाली कङ्ग्रेसले?
मुखैमा आइसक्यो। त्यही भने मैले,
पार्टीको महाधिवेशनको तयारी गर्न खोज्दाखेरि चुनावमा परिणाम भने बमोजिम नआउन सक्छ। अब फेरि चुनावको महाधिवेशनको तयारी नगरे चुनाव बिग्रिने, चुनावको तयारी नगरे महाधिवेशन बिग्रिने, झन् कमजोर हुने भयो त पार्टी त।
यो समस्याहरू छ, यो समस्याहरू धेरै छ होइन। अब यसलाई घरिघरि हामीले के भन्छ, हदेलो भनेपछि कोट्याइराख्नु पर्दैन भने जस्तै अब यो समस्या छ है। अब यो कुराहरू हामीले भनिरहेछौँ। अनि अब महाधिवेशन के अरे चुनावको पनि तयारी गरेको छ पार्टीले। अब हाम्रो पनि सूचनाहरू निकालिरहेछ, कस्तो कस्तो मान्छेहरू आउने नआउने एउटा मापदण्डहरू बनाइरहेछ। अब विशेष गरी अहिले चुनावमै लाग्नुपर्छ। अधिवेशनको समय अलिक कम भयो कि होइन, अझै नेताहरूले सल्लाह गरेर होइन। अब यो समय परिस्थिति के हो भन्दा यो नेपालको सन्दर्भमा अहिलेको जुन यो सरकार, यो चुनावी सरकारले घोषणा गरेको चुनाव अब ठ्याक्कै तलमाथि हुने हो कि भन्ने कुराहरू पनि, किन भन्दा अहिलेको सुशीला प्रधानमन्त्रीज्यूले भन्नुभएको छ त, सम्माननीय प्रधानमन्त्रीज्यूले अझ चुनाव हुन्छ तर 1-2 महिना त उता पनि जान सक्ला भन्ने कुराहरू छ होइन।
अब फेरि चुनावकै सन्दर्भमा चाहिँ विभिन्न कैदीबन्दीहरू फरार छन्, विभिन्न हात हतियारहरू फरार छन्, यस्तै अवस्थामा त फेरि चुनाव हुन नसक्ला नि त।
अब यस्तो छ, यही कुराहरू पनि एकदम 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 शङ्कास्पद भए क्या, शङ्कास्पद भए।
त्यो ती हात हतियारहरू चाहिँ कुनै गलत व्यक्तिको हातमा पर्यो भनेदेखि त फेरि नेताहरू असुरक्षित रहन सक्छन्।
त्यही त यत्रो हतियारहरू हराइरहेछ, लुटपाट भएको छ, आगजानी भएको छ होइन। अब त्यसलाई अब हामीले धेरै थोरै हामीले न्युजहरू समाचारहरू हेरेका छौँ, हामीले भेटाएकै छौँ, पक्रेकै छौँ, हामीले मुद्दा चलाएकै छौँ, हात हतियार पनि हामीले ल्याइरहेका छौँ, भेटिरहेका छन् भन्ने हामीले न्युजहरू पनि होइन गृहमन्त्रीहरू लगायत अन्यबाट पनि हामीले सुनेका छौँ। तर पनि हाम्रो जुन सम्बन्धित निकाय भनेको प्रहरी नै हो होइन, प्रहरीले दिने रिपोर्टमा अब दिनदिनैका रिपोर्ट पनि हेरेका छौँ होइन, हामीले त्यसमा अलिक कम त्यस्तो जति भनेको छ त्यो आएको छैन होइन। अब चुनाव त 2064 सालमा पनि चुनाव भएको हो होइन, त्यो बेलामा पनि सङ्क्रमण काल थियो। अब त्यो चुनावमा हतियारको पिरले चुनाव नगर्ने भन्ने कुरा होइन। अब शान्ति सुरक्षा एकदम कडा गर्नु पर्यो होइन। अब सेना परिचालनका कुरा पनि छन्, अब चुनावमा अहिलेकै यही परिस्थिति हो भने त गर्नु पनि पर्छ होइन। त्यही भएर पनि चुनाव अनिवार्य छ, चुनाव यो देशको लागि चुनावै हो, चुनाव हुनैपर्छ होइन। अब चुनाव चाहिँ कसरी होला के होला होइन। अब यो अब समस्या छ नि, जस्तो पार्टीको अधिवेशनकै कुरा र चुनावका कुरा पनि अब फागुनमा अब हिमाली जिल्लामा फागुनमा हुन पनि गाह्रो छ नि त चुनाव होइन। वैशाख जेठ त जान पर्ला नि त, वैशाखतिर जान पर्ला होइन। अब चुनाव होला, एकै चरणमा पनि नहोला, 2-3 चरणमा गरेर नै होला, तर पनि अहिलेको समस्या भनेको समाधान भनेको चुनावै हो देशको लागि होइन। अब पार्टीको लागि अब अधिवेशन हो होइन, त्यो नियमित प्रक्रिया हो, त्यो नियमित हिसाबले जाला, त्यसलाई सरसल्लाह गर्नुपर्छ। र अब मेरो खास कुरा के हो भन्दा यो कङ्ग्रेसलाई एक बनाउन होइन, सबै नेता मिलेर यो चुनावलाई पहिलो प्राथमिकतामा राखेर अधिवेशनलाई पनि कसरी के हुन्छ सल्लाह गरेर, फेरि झैझगडा गरेर होइन, यो बहुमतका कुराहरू राखेर होइन कि सल्लाह गरेर अगाडि बढ्नुपर्छ। अब हामीले दिएको अब एउटा सुझाव भने जे भने नि हामीले दिइराखेका छौँ, यही हो कुरा।
अब यो जेनजी आन्दोलन पछाडि सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको छ। यो अन्तरिम सरकार जसको मुख्य काम भनेको चाहिँ म्यान्डेट भनेको चाहिँ निर्वाचन गराउनु पर्ने हो।
निर्वाचनै हो।
एनी how यो सरकारलाई निर्वाचन गराउनु पर्नेछ। निर्वाचन गरेर यो सरकार बिदा हुन्छ, नयाँ जनादेश जनताबाट निर्वाचित नेताहरू आउँछन्, नयाँ सरकार हुन्छ, राजनीतिक दलहरू आउँछन्, नयाँ सरकार हुन्छ। अब यो अहिले चुनावी सरकारले जसरी अगाडि बढिरहेको छ नि, यसले गरेका कामहरूलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले? कसरी अगाडि बढ्दैछ यो सरकार?
अब तपाईँले यो पनि राम्रो महत्त्वपूर्ण कुरा ल्याउनु भयो। अघि पनि हामीले कुलमानजीको होइन हाम्रो मन्त्रीज्यूको कुरा गऱ्यौँ होइन। अब मन्त्रीज्यू अहिले वास्तवमा अहिले दल दर्ता गर्दा होइन राजनीति गर्न हिँडिराख्नु भएको छ होइन। अहिले उहाँले यति महत्त्वपूर्ण मन्त्रालयहरू उहाँको जिम्मेवारीमा छन् कि होइन, जुन अहिलेको विकास अड्डाहरू सबै उहाँ छन् होइन। भौतिक पूर्वाधार मन्त्रालय, सहरी तथा भवन मन्त्रालय, ऊर्जा तथा सिँचाइ मन्त्रालय होइन, चारवटा मन्त्रालय उहाँले सम्हाल्नु भएको छ।
ऊर्जा मन्त्रालय।
तर हामी निरन्तर म एउटा व्यवसाय पनि हो होइन, व्यवसाय हो, हामी जस्ता मान्छेहरू त्यहाँ हामी दिनदिनै धाउनु परिरहेछ कि होइन। किन भन्दा बजेट छैन। बजेट अघिल्लो जुन सरकारले जुन बजेट भाषण गरेको थियो त्यो बजेट अहिले रोक्का गरेको छ। भुक्तानी दिने बजेट तपाईँको त्यो क्रमागत तपाईँको बहुवर्षीय योजनाको बजेटहरू पनि निर्माण व्यवसायले काम गरेका छन्, त्यो बजेट दिएको छैन। सबै बजेट मलाई लाग्छ 6 अरब बजेट चुनावमा चाहिने रे, सरकारलाई चाहिने होइन। तर 100 कति 25 खरब के अरब बजेट उहाँहरूले रोक्का गरिदिनु भएको छ। ड्याङ्ग लाएर एकैचोटि रोक्का भनेर क्याबिनेटले निर्णय गरिदिएको छ। र अहिले त्यो बजेट तपाईँको निर्माण व्यवसायलाई अहिले तपाईँको कति मान्छेहरू अहिले तपाईँको ब्ल्याक लिस्ट परेको छ, तपाईँको पेमेन्ट गर्न सकेको छैन निर्माण व्यवसाय होइन। विभिन्न व्यवसायहरू तपाईँको जुन उसलाई पार्टीलाई पेमेन्ट गर्न सकेको छैन, काम तपाईँको सकेर बसेको छ, करोडौँ रुपियाँ होइन, बीसौँ करोड रुपियाँ मान्छेको पैसा त्यहाँ लिन छ, तर यो सरकारले त्यो बजेट रोक्का गरेर बसेको छ। अहिले 2 महिनाबाट त्यहाँ मान्छेहरू त्यहाँ लागेका छन्। म पनि त्यहाँ केही ठाउँमा म पुगेको छु, हाम्रो पनि बजेटहरू माग लिनुपर्ने छ होइन, काम सकिएको छ। तपाईँको यो सरकारले 21 नम्बर भन्ने एउटा ऊ हुन्छ, त्यो असार मसन्तमा त्यो भुक्तानी दिएन भने त्यो भरेर प्रमाणित गरेर राख्नुपर्ने हुन्छ। त्यो प्रमाणित गरेर राखेको बजेट पनि अहिलेसम्म दिएको छैन। त्यो सरकारले ब्याज तिर्नुपर्छ। त्यो सरकारी नियमअनुसार पनि त्यो जुन 21 नम्बर भरेको बजेट प्रमाणित गरेर कोलेनिका भन्छ त्यसलाई होइन, कोलेनिकाले गरिदियो भने त्यसलाई ब्याज दिनुपर्छ। त्यो पैसा सुद्धा राखेको छैन। हामी केही न केही अलिकति चिनेका छौँ, हामी एउटा जनप्रतिनिधि भएर नि काम गऱ्यौँ, त्यहाँका कर्मचारीलाई चिनेका छौँ, त्यहाँको सिस्टम चिनेका बुझेका छौँ, र त पनि हामीलाई यस्तो अप्ठ्यारो छ भने सर्वसाधारण बिचरा कति कति मारमा होलान् होइन। अहिले तपाईँहरूले सुन्नुभएको छ, दिनौँ न्युजहरू आएका छन्, ब्ल्याक लिस्ट पर्यो, मान्छे यो भयो ऊ भयो ऊ भयो भनेको छ होइन। यो त बनाएको त यो सरकार हो नि त, यो मान्छेलाई मर्नु बनाउने, यो झुन्डाउने बनाउने, मान्छेको व्यवहार बिगार्ने यो सरकार। यतातिर यसलाई कुनै पनि ध्यान छैन हेर्नुहोस् होइन। अब अहिले कुलमानजी अहिले तपाईँको लाग्नु भएको छ दल दर्ता गरेर तपाईँको कसरी मन्त्री हुने, कसरी भोलि नेता हुने, अब यही हो त सरकारको, यही हो त। अब यसैको लागि यो सरकार बन्या हो त होइन नि त। यो सरकार त चुनाव गर्ने र अहिलेको समसामयिक जुन नियमित कामहरू थियो त्यो नियमित कामलाई गर्नको लागि यो सरकार बन्या हो होइन। नियमित काम भनेको के भन्दा जुन पहिलाका सरकारले छुट्याएका बजेट थिए होइन, त्यो त संसदले गरे हो नि, त्यो त संसदबाट पास गरेर गएको बजेट हो नि, त्यो उनीहरूले रोक्न पाउन्न नि त होइन, त्यो रोकिरहेछ। यसले गर्दा कति प्रभावित भएको छ। अब तपाईँको आज मुक्सिरको आज झन्डै झन्डै कति गयो, 16-17 गइसक्यो होइन। अब त्यो बजेटले कहिले खुकुवा गरेर, कहिले टेन्डर गरेर कहिले काम हुन्छ होइन। त्यहाँ त अरबौँ खरबौँ बजेट रोकिएको छ नि त। निर्माण कसरी गर्ने, विकास कसरी गर्ने, के यो सरकार यही गर्न आएको हो र होइन? यो जेनजीले यत्रो ठुलो एउटा यहाँ यस्तै समस्याहरू भए, सरकारले काम गरेनन्, विकास भएन, हरेक कुराहरू काम भएन भनेर यो विभिन्न आन्दोलन सुशासन भएन गरे होइन त यो आन्दोलन। यो सुशासन दिएको छ त यो सरकारले अहिले होइन। झन् दुःख दिएको छ नि, झन् दुःख दिएको छ, कामै गरेको छैन, केही पनि गरेको छैन।
भनेको जनअपेक्षा अनुसार यो सरकारले काम गर्न सकेन।
हेर्नुहोस् त तपाईँको न्युजहरू अहिले पनि भयो, हात हतियार लुटिया छ, त्यतापट्टि गएको छैन, तर यहाँ कहाँ मान्छेलाई दुःख दिनेमा गएको छ। सुरक्षा त्यस्तै छ। ब्याङ्कहरूको अवस्था हेर्नुहोस्, ब्याङ्कहरूको तपाईँको आफ्नो राजनीतिक हिसाबले ब्याङ्कका सिओहरूलाई थुनेको छ होइन। यो हिसाबले अर्थतन्त्र चल्छ त। आज एउटा ब्याङ्कलाई पऱ्यो, भोलि अर्को ब्याङ्कलाई पर्दा भोलि अर्को ब्याङ्कलाई, हामीले दिनौँ हामीले यो पनि बुझेका छौँ होइन। हाम्रो पनि कारोबार हुन्छ नि ब्याङ्कमा, हामीले पनि ब्याज तिर्न सकेको अवस्था छैन होइन। लाखौँ व्यवसायहरू तपाईँको यस्तो अप्ठ्यारो परिस्थितिमा छ कि अहिले एकदम ठुला ठुला व्यवसायहरू पनि धेरै अप्ठ्यारोमा छन्, तर मध्यम वर्गका व्यवसायहरू धेरै अप्ठ्यारोमा छन्। अहिले ब्याङ्कहरूमा त्यस्तै अप्ठ्यारो अवस्था छ, ब्याङ्कमा तिर्न सकेको छैन, यस्तो हुइम ल्याइदिएको छ, कहिले कसलाई समातेको छ, कहिले कसलाई समातेको छ, फेरि केही प्रमाणै छैन अरे, केही त्यो गल्ती नै गरेको छैन अरे, कसैको एउटा लैलैमा कसैको के केमा यो काम गरेको छ। यसले गर्दाखेरि अर्थतन्त्र कति असर परेको छ। हामीले हिजो पनि आज पनि मैले न्युजमा हेरेको थिएँ, परू ब्याङ्कबाट यति पैसा निकाले, फलानाले यति निकाल्यो, ब्याङ्क डुब्दैछ, आज यो ब्याङ्क डुब्ला, भोलि अर्को ब्याङ्क डुब्ला, पर्सि अर्को ब्याङ्क डुब्ला, नेपाल ब्याङ्क डुब्ला, राष्ट्रिय नेपाल सरकारका ब्याङ्कहरू पनि छन् नि त यहाँ। यही हो त गर्ने, यही हो त सुशासन। अघिल्ला सरकारहरूले दिएन सुशासन, सबै सक्यो भनेर आएर गर्ने यही सुशासन हो त होइन। त्यसको लागि पनि अपिहार्य छ, यो चुनाव हुनैपर्छ। यो चुनावले नै यो देशलाई सुशासनको बाटो ल्याउला, समृद्धिको बाटो ल्याउला, विकासको बाटो ल्याउला। त्यही भएर पनि अहिले नेपाली काङ्ग्रेसको एक मात्रै एजेन्डा के हुनुपर्छ भन्दा नेपालमा चुनाव कसरी गराउने, आफू हार्दै गर्दा पनि चुनाव गराएको जुन पार्टी हो यो हैन, नेताहरूले त्यो त्याग गरेर गरेका हुन् भनेपछि अहिले हामी धेरै तरिकाले हाम्रो अधिवेशनमा अल्झिनुभन्दा नि अधिवेशन त चाहिन्छ चाहिन्छ, अधिवेशन भने त नियमित हो, विधान अनुसार त गर्ने हो नि त। विधानले विशेष परिस्थितिहरू छन्, त्यसमा लम्बाउन सक्छ, घटाउन सक्छ, र यो दुईटा हेरेर चुनाव अगाडि समयमै गर्नु पर्यो, गर्न समयमै भएन फागुनमा भने पनि वैशाखसम्म चुनाव गर्नु पर्यो। हामीले अधिवेशन त्यसभन्दा पहिला गर्न सकिन्छ, नत्र भने
यो अधिवेशनमा तपाईँको उम्मेदवारी के हो?
अधिवेशनको उम्मेदवारी भन्दा त अब म एउटा उमा लडेको थिएँ पहिला पनि होइन, 14औं अधिवेशनमा सभापति म पर्वतमा लडेको थिएँ होइन, उठेको थिएँ, म थोरै केही मतले म पराजय भएँ होइन।
सभापतिको उम्मेदवार हुनुहुन्थ्यो तपाईँ।
त्यसपछि पनि मैले निरन्तर आफ्नो पार्टीका गतिविधिहरू काम गर्ने, म त्यहाँ सभापति जसरी काम गर्नु पर्थ्यो त्यसरी नै काम अहिले पनि मैले आफूले सक्ने र मेरो आफूले क्षमताले गर्ने कामहरू गरेको छु होइन। अब जुन आधिकारिक काम सभापतिको काम मैले गर्ने कुरो भएन, अब सभापति भने सभापतिको काम सभापतिमा हुन्छ। र अब यो पालि पनि अब अधिवेशन हुनुपर्छ। पद भनेको कुरा त हामी पदको लागि राजनीति गरे पनि होइन होइन।
तपाईँ यो पटक पर्वतबाट सभापतिको उम्मेदवार यो पटक बन्ने हो कि होइन? अब
अब यो पदको लागि राजनीति गरे पनि होइन। अब समय परिस्थितिले आउने पदहरू होइन, अघिल्लोचोटि पनि सभापति लडियो, अब हाम्रो पनि एउटा साथीभाइहरू हाम्रो नेताहरू हुनुहुन्छ, सरसल्लाह हुन्छ, सरसल्लाह अनुसार ठिक छ सभापतिमा तपाईँ अब अघि सर भने पनि सरौँला, नगर भने नगरौँला, तर नेपाली कङ्ग्रेसले हामीले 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 त्योभन्दा पनि हामी त्योभन्दा पनि पदभन्दा पनि मैले अघि पनि भनिसकेँ, पदभन्दा पनि हामीले समाज बनाउने हो, पार्टी बनाउने हो, हामीले पर्वत जिल्ला बनाउने हो, त्यो हिसाबले समग्रमा सकिन्छ।
त्यो सम्भावना कति छ तपाईँ सभापतिको लागि उम्मेदवार रहने पर्वत जिल्लाबाट? पर्वतको
यो अहिलेको यो जुन परिस्थिति छ नि, अहिलेको परिस्थिति राम्रो छैन नि त, यो परिस्थितिलाई मध्यनजर राखेर पहिलो कुरा के हो भन्दा हाम्रो पर्वत भने यति सानो जिल्ला पनि छ होइन, धेरै कुराहरू विकासहरू बढेका छन् अघि, भोलि विकास गर्नको लागि हैन, सुशासनको लागि, समृद्धि पर्वत बनाउनको लागि हामी सल्लाह गरेर सहमतिमा पनि जानुपर्छ। नेताहरू हुनुहुन्छ, हाम्रो अग्रज नेताहरू, हाम्रो लिडर नेताहरू हुनुहुन्छ, उहाँहरूले अब यो के हो भन्दा अहिलेको अवस्था के हो भन्दा देशमा हाम्रो पर्वतमा माथि नभएर हरेक हाम्रो 77 जिल्ला छ हैन। अब नेताहरू एउटा गणेशमान हुने, गणेशमानको एउटा लक्ष्य लिएर अगाडि बढ्ने एउटा समय परिस्थिति आएको छ। त्यसलाई क्याच गरेर त्यसलाई एउटा लय बनाएर नेताहरूले त्यसरी अगाडि बढेर एउटा गणेशमान जस्तो एउटा लिडर भएर त्याग गरेर युवाहरूलाई अगाडि ल्याएर नेपाली काङ्ग्रेसका हरेक जिल्लामा नेतृत्वलाई जुन चुनाव जिताउने खालको एउटा भूमिका अब पार्टीमा नेताहरूले गर्नुपर्छ। अब ती कुराहरू हो। अब यो पद भन्ने कुराहरू समयले मैले भनिसकेँ, म सभापति लडेको, म थोरै मतले पराजय भएको र अहिले पनि त्यस्तो नलड्ने भन्ने कुरा त हुँदै भएन होइन, तर लड्ने हो। तर समयले के भन्छ, साथीभाइले के भन्छ, नेताहरूले के भन्नुहुन्छ होइन, मेरो आवश्यकता हो कि होइन त, मैले एक्लै लड्छु भनेर पनि भएन। हाम्रो पनि एउटा के हुन्छ भन्दा नेताहरू हुनुहुन्छ, टिम छ, टिम त हुन्छ नि त, चुनावको बेलामा टिम हुनु पर्यो। सधैँभरि टिमले यो अलिकति विभाजनपट्टि जाने, अलिकति द्वन्द्व बनाउने यो कामहरू भएको छ नि त हरेक पार्टीमा भनौँ न, हाम्रो पार्टीमा माथि होइन। र अहिले हामी सल्लाह गरेर जान्छौँ होइन। अब यो पद भनेको ठुलो कुरा होइन, हामी पदको लागि यहाँसम्म लडाइँ नि होइन, तर पद आउने बेलामा हामीले अब त्यो आवश्यक अनुसार लिने पनि हो होइन। अहिले त हामी निरन्तर काममै छौँ, काम गर्नुपर्छ। पार्टी होस् कि कुन अब सङ्घ संस्था हरेक ठाउँमा लाग्दाखेरि हामीले कामलाई पहिला प्राथमिकता राख्ने हो र हाम्रो कामै निरन्तरता हो। र अहिले हामीले पदभन्दा पनि यो देश, हाम्रो पार्टी सबै बलियो होस् भन्ने हाम्रो मेरो विशेष गरी यो लक्ष्य हो।